अस्ति चेक गरे हो हिजो त होइन, तपाईँको अस्ति शनिबार चेक गरे हो। सो सब ठिक छ, मोबिल सब एचआर सिट हालेर चाहिँ यसरी तिरपाल लाउनु परेको छ हेर्ने, त्यहाँनिर नभिजोस् भनेर। यो एचआर सिट भिज्नु हुँदैन अरे, यसरी तिरपाल गानो माइक जहिले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ यति मात्र माल लोड भएर अड्केको छ। So hello guys, welcome back to my new video, it's Manoj Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मनोज भ्लग। सो आजको शुभ दिन र शुभ बिहानको साथमा मैले एउटा नयाँ अनि मिठो भ्लग स्टार्ट गर्न गइरहेको छु। सो अनि आज चाहिँ म जगदम्बा स्ट्रिटमा छु। आज चाहिँ तपाईँको मेरो 6-7 आइटम माल पऱ्यो, हिजै परेको हो आइतबार, अनि शुक्रबार क्लिनर खाली गरेर पनि बस्यो, शनिबार पनि बस्यो, अनि आज आइतबार हो होइन। सो अनि तपाईँको आइतबार भएन, लोडै भएन, आधी मात्र भयो। अनि त्यसपछि आज तपाईँको के अरे सोमबार, अनि अब सोमबार लोड गर्न चाहिँ पानी पर्दै थियो, हिजो पनि पानी परेको कारणले लोड भएन। अनि अब हेरौँ त आज लोड हुन्छ कि हुँदैन। हिजो जम्मा दुई ठाउँबाट लोड भयो, अब दुई ठाउँबाट लोड गर्ने बाँकी छ। सो हेर्दै गरौँ है त। सो अनि गाई यहाँनिर एउटा छ अगाडिपट्टि मेरो गाडी, त्यहाँ श्री मनोकामना माइक जहिले छ हेर्न सक्नुहुन्छ। त्यहाँ यति मात्र माल लोड भएर अड्केको छ। सो अनि लोडिङ हुन पाएन पुरै। सो यतापट्टि रहेको छ 1091। सो यहाँनिर यो पनि लोड भएन, यसको पनि पत्ती बाँकी नै छ, 8-10 टन बाँकी छ। मेरो पनि लगभग मेरो 3 टन पत्ती अनि 4-5 टन पाइप बाँकी छ, त्यति मात्रै हो। अनि सो अब आज एउटा रिसोल टायर हाल्नु छ, रिसोल टायर हालेर जान्छु। सो अनि यो भिडियोमा चाहिँ म भन्छु रिसोल टायर एउटा रिसोल गरेको कति पर्छ भनेर। मैले अस्ति पनि एउटा रिसोल गरेको थिएँ, अनि दुईवटा दिएको छु, तर एउटा मात्र हाल्छु है त। ओइ त कस्तो अल्टर हो क्या, मैले अब त्यही गाडी छेउमै गएर रोक, अब छाता दिए भनेको त। सो अनि म अहिले चाहिँ जगदम्बामा रहेको छु। सो त्यो 1091ले पानी चुहाउनुलाई त्यहाँ काँटामा राखेको छ, पानी चुहिन्छ भनेर। सो मैले पनि राख्नुपर्ने काँटामा, सो राख्नै पाएन, अनि अब राख्छु। सो अब यस्तो छ, हिजो पनि पानी परेको परेको छ, आज पनि पानी परेको परेको छ। अनि तपाईँको अब यो माल पनि अल्टर हुन्छ, अब यो तिरपाल लाउने कि नलाउने भन्ने दोधारमा पार्टी पार्टीले यहाँ ल्याङ ल्याङ गरेर भन्ने पिर्छ। पानी परेको छ, सब माल भिजिसकेको छ, यस्तै छ। अब यो तिरपाल लाउने कुरा आएन, यो बङ्गडी खोल्नुपर्छ। अब एक ठाउँ भए पो त लोड गरेर ल तिरपाल सिरपाल लाएर एकैचोटि निस्किनु, यहाँनिर 4-5 ठाउँबाट हाल्नुपर्छ, सब फेरि बङ्गडी खोल्नै पर्ने हुन्छ, लाउनै मिलेन। अब चाहिँ म गइरहेको छु गाडी स्टार्ट गर्नलाई होइन। सो एकैचोटि बिहानीको साथमा एउटा मिठो स्टार्ट हान्नु पऱ्यो गाडी। सो हेर्दै गरौँ है त। मोबिल पानी त अस्ति भयो, हिजो कि अस्ति चेक गरे हो, हिजो त होइन, तपाईँको अस्ति शनिबार चेक गरे हो। सो सब ठिक छ, मोबिल सोबिल। सो अब स्टार्ट गरौँ है त। सो स्टार्टिङ गर्ने बेलामा चाहिँ हाम्रो सबभन्दा पहिला सुरु एकचोटि चाबी अन गर्ने होइन, अनि त्यसपछि फेरि अर्कोचोटि बटारेपछि अनि बल्ल यो टिटिट टिटिट आवाज आउँछ। सो जस्तो म देखाउँछु। सो अहिले अफ भयो होइन, म यहाँनिर बटार्छु है त चाबी, हेर्नु है, यो पुरै अफ छैन यो। सो एकचोटि अन गरेँ, अब अन भयो होइन। सो अनि अब यहाँनिर चाहिँ इन्जिन स्टार्ट हुन्छ। सो अब चाहिँ मिटर स्टार्ट हुन्छ, ट्याक्क लगाएर फेरि यहाँनिर हेर्नु ल, टक्क लगाएर म यहाँबाट बटार्छु, टक्क दुईचोटि बटार्यो। अब सो अब मैले तेस्रोचोटि बटारेँ भने चाहिँ भ्ल्याट्टै गाडी स्टार्ट हुन्छ। सो अब एकछिन यहाँ स्टार्टिङ भयो। सो अब स्टार्टिङ भएको एकछिन होल्ड गरेर अलिक 5 सेकेन्ड जति होल्ड गरेर अनि बल्ल स्टार्ट गर्नुपर्छ। सो अब म चाहिँ स्टार्ट गर्छु त। सब निकाल्छ होइन त, हावै छैन यसमा, दुईमा छ, यसमा पनि दुईमा छ। सो गाडीको साउन्ड चाहिँ यस्तो रहेको छ, सुन्न सक्नुहुन्छ होइन। अब आज चाहिँ मैले स्पिकर र बेस हाल्छु भनेर सोचिरहेको छु। सो अब हेरौँ के हुन्छ, स्पिकर र बेस हालिन्छ कि हालिँदैन। अब पैसा नि अलिअलि थियो, हालौँ भनेर सोचेको, एउटा रिसोल टायर हाल्नुपर्ने छ, त्यसपछि अनि स्पिकर र बेस अब हेर्दै गरौँ है त। सो यस्तो चाहिँ अब लोडिङ कतिखेर हुन्छ, कतिखेर निस्किन्छ। सो अनि एउटा यो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो गाडी कतिखेर हिँड्छ भन्दाखेरि जब यो हावा छैन नि तपाईँको यहाँ दुईमा छ, यो बत्ती रातो बत्ती बलिरह नि, अब यो गाडी हिँडायो भने चाहिँ फेरि गाडी हिँड्दैन है, यो गाडी बन्द हुन्छ यो हावा नभरिएसम्म। सो तपाईँको यहाँनिर एउटा पी भनेर देखाउँछ क्या यहाँनिर। सो यहाँनिर देखाएर चाहिँ पी भनेर। सो यो अब पी हराउँछ नि, यो पी देखाउनु भनेको तपाईँको ह्यान्ड ब्रेक झारेको बेलामा। सो यो ह्यान्ड ब्रेक उठाइसकेपछि अब हावा छैन भने फेरि देखाउँछ है पी। अब हावा छ, ह्यान्ड ब्रेक झारेको नि हावा छ भने पनि यो पी देखाउँछ टक्क। अनि ह्यान्ड ब्रेक उठायो भने यो पी हराउँछ। अनि तपाईँको अब हावा जस्तो मेरो गाडीमा अहिले हावा छैन नि यहाँ हेर्नु, अनि यहाँ पी देखाइरहेको छ। अनि तपाईँको ठ्याक्क हावा भरेपछि यो पी हराउँछ नि, बल्ल गाडी बढाउनुपर्छ है त। हेर्न सक्नुहुन्छ मेरो यसमा चाहिँ हावा भरिसक्यो होइन, 5मा आइसकेको छ हावा। अनि यो चाहिँ यहाँको चाहिँ रातो बत्ती बल्न हरायो, यहाँनिर चाहिँ अलि 5मा आएको छैन, अलि 4 भन्दा अलि 4.5 जतिमा छ। सो त्यही भएर यहाँ चाहिँ बलिरहेको छ। अनि यहाँनिर पी पनि देखाइरहेको छ है, पी अझै हटेको छैन यहाँनिर।
देखिरहेको छ। सो अब म अलिकति रेसिङ गर्छु अनि चाँडै हावा भरिन्छ, काँटा गरेर लोड पनि गर्न जानुपर्छ। सो ठ्याक्क यो यहाँको नि बत्ती बल्न हराउँछ नि, अनि ठ्याक्क त्यो पियो हराउँछ कि। अनि सो त्यसपछि चाहिँ अनि सो गाडी स्टार्ट गर्दा चाहिँ यति कुरा चाहिँ ध्यान दिनुपर्छ तपाईँको के छ कसो छ भनेर। सो अनि यो चाहिँ हाम्रो वाइपर चलाउने स्विच हो, यसलाई चाहिँ वाइपर चलाउँदा 1 2 3 गरेर होइन। सो अनि मैले चाहिँ यहाँबाट यो पहिला डिपर बिग्रेको थियो अनि यहाँनिर राखेको छु वाइपर स्विच। सो अब यसलाई चेन्ज हालेर यहाँ हाल्नुपर्छ, अस्ति नयाँ हालेको त यो फिट गरेँ होइन। अनि सो यो रहेको छ हाम्रो 6 सुली हबको हर्न, अनि यो चाहिँ अप अप हर्न यसबाट बज्छ। अनि यो रहेको छ हाम्रो हेडलाइट भयो त, यो यतापट्टिको साइड लाइट, यो उतापट्टिको फ्ल्यास साइडको, यो ड्राइभर साइडको, तल गऱ्यो भने हेड, माथि हेड डिम हुन्छ। सो साइड लाइट बलिरहेको मेरो त्यहाँनिर हेर्न सक्नुहुन्छ। सो मेरो यहाँनिर चाहिँ पी हराइसक्यो होइन, यहाँबाट पी हराइसक्यो, यहाँनिर साइरन हान्दैछ, यो पनि अब 5मा आइसक्यो, यो पनि हरायो। सो अब चाहिँ मेरो गाडी अब बढ्छ है त। सो अब म क्लच हालेर टक्कै 1 नम्बर हाल्छु अनि हिँड्छु है त। गाइस यस्तो छ अवस्था यहाँनिर। मैले यहाँ कति आइटम हालेको छु, हिजो आएको गाडी अहिले बेलुकाको 4 बजी लगाइसक्यो, अझै फाइनल भएन, अझै पाइप बाँकी छ मेरो गाडीमा होइन। सो अनि त्यहाँनिर मैले एचआर सिट हालेको छु कि, अनि एचआर सिट हालेर चाहिँ यसरी तिरपाल लाउनु परेको छ हेर्ने, त्यहाँनिर नभिजोस् भनेर। एचआर सिट भिज्नु हुँदैन अरे, यसरी तिरपाल लाएर लोड गर्दैछु। अब यसमा पाइप बाँकी छ। यस्तो झ्याउ भयो नि अघि माल नमिलेर दिमाग खराब पुरै, पानी परेर सिमसिम सिमसिम अब बेस गरी पनि पानी पर्छ एकैछिनमा। अनि त्यही भएर अनि यो लगाइदिनु पऱ्यो। यहाँ पुरै सिसामा हेर्नु पानी परेर, अनि त्यसरी छोपिदिएको नि त। अब त्यसरी भिजेपछि पार्टीवालाले ल्याद ल्याद गर्दैन। अनि सो अरू भन्दा नि अब लास्ट पाइप छ। अनि तपाईँको बेलुका 4 बज्न लागिसक्यो, 4 मिनट बाँकी छ, 4 बज्न ठ्याक्क। अनि तपाईँको अरू भन्दा पनि यस्तो अल्टर माल थियो नि यो दिमाग, दुई पार्टीको माल, अनि माल पनि अल्टर, डन्डी हाले ठिक थियो, एङ्गल पछि एङ्गल हाले, पत्तीमा गए चाहिँ काटेन नि, घट्ने माइनस हुने घरि बढ्ने माल भइरहेको थियो। बल्ल बल्ल मिलाएर सिट हाल्यो। अब यहाँबाट काटा गर्छौँ, अनि यहाँबाट काटा गरेपछि चाहिँ तपाईँको वहाँ गएर पाइप हाल्यो, त्यहाँदेखि तिरपाल सिरपाल लगाएर फाइनल हुन्छ। अनि सो काठमाडौँको लागि निस्किन्छौँ है त। अब हेर्दै गरौँ के कसो छ, कतिखेर लोड भएर कतिखेर निस्किन्छ। सो गाइज अहिले चाहिँ बिहानको 7 बजिरह। सो त्यसैले सबैजनालाई गुड मर्निङ होइन। सो आजको चाहिँ शुभ बिहानी, सबैजना शुभ दिन होस्, सबैजनाको आजको यात्रा र दिन राम्रो रहोस् भन्न चाहन्छु। सो अहिले चाहिँ म तपाईँको यहाँ 9 विषयमा छु, हेर्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ 7 बजिरह। अनि मेरो दुई ठाउँको माल छ, एउटा इमाडोलमा झर्ने अनि एउटा बागकुमारीमा। सो हेरौँ है त अब कतिखेर पुगिन्छ। यहाँबाट लगभग 1.5 घन्टा जति लागिहाल्छ जानलाई, जाम भएन भने। सो अनि पुगेर खाली गरेर अनि कतिखेर फर्किन्छौँ सब जानकारी यो भिडियोमा देखाउँछु। सो यस्तै छ। अब अहिले चाहिँ म ठ्याक्क यो उकालोमा यतापट्टि साइडमा यो पम्प छ होइन, ट्याक्क यो उकालोमा मैले दुई दुई हिँड्न चाहिँ सो हेर्न सक्नुहुन्छ, त्यहाँनिर दाइ सुत्नु भएको छ। सो अब अहिले चाहिँ मैले गाडी चलाइरहेको, रातभरि चलाएको थिइनँ, दाइले चलाउनु भयो। अनि दाइलाई निद्रा लागेर अनि मैले 1-2 घन्टा जति भयो भनौँ न, 6 बजेबाट मैले चलाएको। अनि अहिले चाहिँ म लिएर हिँड्दा चाहिँ बिस्तारै यो कुलाएर। सो अरूभन्दा नि यस्तै छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। सो गाडी स्टार्ट गर्नुभन्दा अगाडि के के गर्नुपर्छ र कसरी स्टार्ट हुन्छ भन्ने कुरा। सो बिस्तारै बिस्तारै गाडी कसरी चलाउने भन्ने कुरामा नि अब भिडियो बनाउला। सो अनि एकजना दाइले मलाई कमेन्टमा सोध्नु भएको थियो, अहिले भाइ गाडीको कमाइ के छ, कस्तो छ, कति कमाइरह भनेर। सो अहिलेको अवस्थामा गाडीको कमाइको कुरा गर्ने हो भने अब मलाई अब अरू गाडीहरूको चाहिँ खासै थाहा भएन। अब मैले यो 12 चक्केमा हिँड्ने भएर यसमा चलाउने भएर यसको हिसाब किताब गरिराख्नु भएर मलाई चाहिँ अलिक थाहा छ। सो यसको कमाइको कुरा गर्नुपर्दा चाहिँ तपाईँको अब अरू ठाउँको चाहिँ म त्यति भन्न सक्दिनँ। सिमरा काठमाडौँ, सिमरा काठमाडौँ, वीरगन्ज काठमाडौँ गऱ्यो भने चाहिँ तपाईँको गाडीले बढी तेल खायो भने चाहिँ म त्यसमा म केही भन्न सक्दिनँ। अब 200, 210, 15सम्म तेल खान्छ भने तपाईँको ट्रिपमा त्यस्तै अब आफ्नो भ्याट बिल छैन भने पनि 12,000, 13,000, 12,000, 13,000 बच्छ। अब आफ्नो हातमा हुन्छ है त्यो। अब एक ट्रिपमा चाहिँ 12-13 हजार बच्छ। सो मैले अस्तिको ट्रिप भनेको थिएँ 15,000, 16,000 बच्छ भनेर। अब 210, 210, 14,000, 15,000 भाडा घट्यो नि त 2500 त। सो त्यही भएर 12,000, 15,000, 13,000 ठाउँ हेरी हेरी अब भाडा बच्छ काठमाडौँको। अनि तपाईँको अब महिनामा 10 ट्रिपै लगाउनु सक्यो भने पनि 12,000 बच्यो भने महिनाको 1,20,000 र 15,000 बच्यो भने 1.5 लाख। अब गाडीले तेल कति खान्छ, बाटो खर्च के कति आउँछ भन्ने हिसाबमा हुन्छ है। सो नर्मली चाहिँ जतिसुकै तेल खाए पनि 230, 2500 खाए पनि 12-13 हजार चाहिँ बचि नै रहन्छ ट्रिपमा। सो त्यो हिसाबमा 10 ट्रिप हान्न सक्यो भने चाहिँ तपाईँको महिनाको त्यस्तै 12, 1,20,000 30-35 हजारसम्म कमाउन सकिन्छ। खाली खाली आएर अब उताबाट कबाडी बोकेर आएर उताबाट रिटर्निङ माल आयो भने पनि अझै बच्न सकिन्छ है। सो सिजनमा कुरा गर्ने हो भने चाहिँ अब सिजनको चाहिँ म अहिले भन्न सक्दिनँ। अब सिजनमा भाडा अलिकति बढ्छ, लगभग भनौँ न टनमा 10 टनमा 3,000 4,000 बढ्छ। अहिले 25,000 छ, सिजनमा 28,000 29,000 हुन्छ तपाईँको भाडा। सो अनि अहिले चाहिँ म सर लक्क लगाएर हिँड्दा छु। सो यस्तै छ, बारचक्के लिएर हिँड्यो भने चाहिँ तपाईँको अब महिनामा अब आफूले टिप हान्न सक्नु पऱ्यो। मैले यति बच्छ उति बच्छ भनेर नि भएन, अब आफ्नो टिप अनुसार हो, आफूले जति टिप हान्न सक्यो त्यति टिपमा पैसा बच्ने हो। सो अब 15 टिप हान्न सक्यो भने त मिठो पैसा बचिगयो, 2 लाखसम्म नै हुन्छ। अब टिपै हान्न सकेन भने 10 टिप 8 टिप 7 टिप हान्यो भने अब त्यही अनुसारको अब टिपमा 12,000 13,000 बच्छ भने चाहिँ अब हिसाब गर्नु न, आफूले जति टिप हान्न सक्यो त्यति। अब ड्राइभर राम्रो पर्नु पऱ्यो, हेल्पर राम्रो पर्नु पऱ्यो, ट्रान्सपोर्ट पनि राम्रो पर्नु पऱ्यो, आफूलाई माल खोजेर गाडी दौडाउन सक्नु पऱ्यो, गाडी कन्डिसनमा हुनु पऱ्यो। अब दौडाएर अब गाडीमै खर्च आउँछ भने चाहिँ बचाउन सकिँदैन। सो खर्च नि आउनु भएन गाडीमा, अनि तपाईँको दौडाउन सक्नु पऱ्यो, आफूले मेन्टेन गर्न सक्नुपर्छ क्या सब कुरामा है। यहाँ मिटर हेर्नु न, गाडी पुरै हिँड्नु हुन लागिसक्यो, नन स्टप हिँड्या हिँड्या। सो म 15 15 आरपिएममा मजाले हिँडिरहेको छु उकालोमा 2 नम्बर हालेर। सो मेरो यो तेलको काँटालाई चाहिँ पुरै प्यारालाइज लागेको जस्तो छ, घरि एकैछिनमा फुल भइदिन्छ, एकैछिनमा उसले रातोमा गइदिन्छ। त्यहाँ हेर्नु न, हल्लिया हल्लिया। खै यसलाई के भयो, यो बिग्रेछ जस्तो छ, यसलाई देखाउनुपर्छ। सो गाइज फाइनली अहिले हामी नागढुङ्गा गोराल झर्दैछौँ। सो यस्तो जाम छ यहाँ हेर्न सक्नुहुन्छ, पुरै बत्ती बत्ती छ नि यो, यस्तो डेन्जर जाम छ कि पुरै तलसम्म जाम छ हौ। अब यो कतिखेर जाम सकिने हो, यी अत्तो पत्तो छैन, सब टिप्पर हो, फेरि तलबाट आउँछ त्यो छ नि, सब टिप्पर मात्रै छ यहाँ देख्ने आँखाले भ्याउने छ। यहाँनिर खाली टिप्परहरू खाली गाडीहरू पनि गइरह। अहिले चाहिँ फाइनली म ग्यारेजमा छु होइन। सो अनि म काठमाडौँबाट आज बिहान त्यस्तै 10 बजीतिर आएको थिएँ। सो अनि फ्रेस सेस भएर आइसक्यो, अनि अहिले चाहिँ गाडी लोड भएन। सो अनि यस्तो छ ग्यारेज, यहाँनिर गाडीहरू छ टन्नै, कति गाडीहरू लोड भएर आएको छ, कति लोड भएको छैन, मेरो चाहिँ लोड भएन। सो अनि मैले रिसोल टायरको कुरा गरेको थिएँ। सो रिसोल टायरको कुरा गर्नुपर्दाखेरि चाहिँ सो मैले एउटा टायरको रिसोल गरेर चाहिँ 10,000 परेको थियो है रिसोल गरेको। सो यहाँ म रिसोल टायर देखाइदिन्छु। सो यही हो रिसोल टायर, यस्तो भइसकेको छ है, यो सब माटो लगाएर यस्तो देखा हो। यो रिसोल टायर 10,000 छ। यसो यो चाहिँ मैले लगभग हालेको 10-15 दिन भइसक्यो। अनि एउटा चाहिँ रिसोल टायर हाल्ने भनेको त्यो हालेको छैन, अहिले बेलुका हिँड्ने बेलामा हाल्छु। सो लोड भयो भने भएन भने बेलुका हालेर अनि घर लिएर जान्छु गाडी। सो अरूभन्दा पनि यस्तै छ। अब च्यानललाई सबजनाले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो जसले भिडियोलाई लास्टसम्म हेरिदिनु भयो एकदमै मनदेखि धन्यवाद। So thank you for watching my video.